विहिबारदेखि काठमाडौँको भृकुटीमण्डपमा नेपाल मेडिकल तथा ल्याब एक्स्पो सुरु हुने भएको छ। आइतबार काठमाडौँमा पत्रकार सम्मेलन गरी मेडिकल क्षेत्रका नयाँ नयाँ प्रविधि भित्र्याउने उद्देश्यका साथ नेपाल मेडिकल तथा ल्याब एक्स्पो आयोजना गर्न लागि जानकारी दिइएको हो। विश्वमा आएका नयाँ नयाँ मेडिकल प्रविधि नेपालमा भित्र्याउन एक्स्पो आयोजना गरिएको नेपाल चिकित्सक सङ्घका अध्यक्ष डाक्टर मुक्तिराम श्रेष्ठले जानकारी दिनुभयो। एक्स्पोमा मेडिकल क्षेत्रका विविध अनुभव आदानप्रदान गर्न सक्ने व्यवस्था पनि मिलाइएको छ।
मेडिकल इक्विपमेन्ट्सहरू हो अथवा मेडिकल टेक्नोलोजी हो, त्यो सेयर गर्ने र दुईटा भनौँ न दुईटा देशको जुन हाम्रो एक्सपिरियन्स छ त्यो सेयर गर्ने र नयाँ टेक्नोलोजी भित्राउने र हामीसँग भएको नलेजहरूलाई सेयर गर्ने उद्देश्यले यो एक्जिबिसन गर्न लागि हो। यसमा नेपाल मेडिकल एसोसिएसनले लास्ट इयरहरूमा जस्तै यस वर्ष पनि पूर्ण सहयोग गरेको छ र we hope in future also हामीले इन्टरेक्सन गर्दै नयाँ टेक्नोलोजीहरू भित्राउने, नयाँ मेडिकल जुन नयाँ प्रोडक्सन हुन्छ, नयाँ ल्याब इक्विपमेन्ट्सहरू प्रोडक्सन हुन्छ, त्यसको लागि एउटा एज ए भनौँ न पार्टनरको रूपमा काम गर्ने उद्देश्य राखेर यो एक्जिबिसन गरिएको।
एक्स्पोमा 500 भन्दा बढी औषधि व्यवसायमा संलग्न विभिन्न देशका मेडिकल उत्पादन बिक्री वितरणमा संलग्न कम्पनीहरू सहभागी हुनेछन्। 3 दिनसम्म चल्ने एक्स्पोमा मेडिकल सामग्रीहरूको विस्तृत जानकारी दिने खालको सामग्रीहरूको प्रदर्शनी हुने आयोजकहरूको दावी छ।